धेरैवटा दुर्गाजीका कुराहरूमा मेरो समर्थन छ हैन। उहाँले उठाएका जेन्युन मागहरू त सम्बोधन गर्नु पर्यो नि गभर्नमेन्टले। प्रचण्डलाई विदेशीहरूले टिकाएर टिक्दै टिक्दैन हौ, तपाईँ कहाँ हुनुहुन्छ?
किन यत्रो आग्रह पूर्वाग्रह? तपाईँलाई एक दिन लगेर चिसो छेडीमा सुताएको पूर्वाग्रह हो कि के हो डाक्टर साहब यो?
होइन होइन, त्यस्तो सुन्नुहोस् न,
तपाईँले 10 करोड हाल्ने चर्चा छ भन्नु।
होइन सायद सुन्नुहोस् न, यस्तो चाहिँ सुन्नुहोस्, साँच्चीकै नेपाली जनता 80% नेपाली जनताले ल विद्रोह गर्छौँ भन्नु भने किन 10 करोड हामी हाम्रा जीवनमा कमाएको सबै सम्पत्ति दान गरिदिउँला न, केही छैन।
तर दुर्गा प्रसाईको अभियानमा ठुलो फन्डिङ चाहिँ डाक्टर सुनिल शर्माको छ।
नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद।
प्रचण्डजीहरूले सम्भवतः निवस्त्र होइन लुगा पनि लाउन नपाइकन उहाँहरूले चाहिँ भाग्नुपर्ने दिन आउन सक्छ भनेर मैले 3-4 महिना अगाडि नै घोषणा गरेको थिएँ होइन। दुर्गा प्रसाईजीको कालो मोसो काण्डमा त उहाँहरू चुक्नुभयो होइन। एउटा नागरिकलाई त्यसरी चाहिँ निहत्था नागरिकलाई कालो मोसो लाउनु हुँदैन। व्यवस्थामा डेमोक्रेसीको विकल्प छैन, त्यो चाहे त्यो दुर्गाजीले भने पनि राजा ज्ञानेन्द्रले भने पनि होइन। एउटा मान्छे 6 पल्ट 7 पल्ट प्रधानमन्त्री भएको छ, एउटा मान्छे पटक पटक मन्त्री भएको छ, हो कि एउटा मान्छे पटक पटक सांसद भएको छ। दुर्गाजीले भनेको जस्तो अब व्यवस्था परिवर्तनको पक्षमा चाहिँ म छैन, डेमोक्रेसीको विकल्प छैन। यो सरकार अब आज रातदेखि हामी यो सरकार फ्याल्नेतिर लागिहाल्छौँ। अस्ति पूर्वाञ्चलमा फ्याल्दै जस्तै अब यो गभर्मेन्ट फ्याल्नेतिर घन्टा घन्टामा नयाँ नयाँ कुरा सुनिहाल्नुहुन्छ तपाईँले होइन।
जनविद्रोह 7 गतेबाट हुन्छ अरे।
त्यो मात्रै पनि सफल नहुन सक्छ, भएछ भने मेरो शुभकामना छ होइन। रगत बगाउने काम, रगत बग्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन होइन।
होइन, तपाईँले त पहिलेदेखि बडो प्रशंसा गर्नुहुन्छ, तर पछिल्लो समय उहाँको
काउन्टडाउन सुरु गर्ने हो मैले भनेर हिँडेँ तपाईँहरूलाई। तमाम नेपालीहरूले अहिले हेरिरहेको अहिलेको राज्य संयन्त्रलाई हेर्ने दृष्टिकोण के हो भने अहिले चाहिँ यो आधुनिक लुटेराहरू, आधुनिक राजनीतिक लुटेराहरूले यो मुलुक चलाइरहेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि है। केही मान्छेहरू, केही सम्भ्रान्त परिवार, हरेक पार्टीका केही एलाइटहरू जसले चाहिँ यो राज्य संयन्त्रलाई अहिले दोहन गरेर बसेका छन्, उनीहरूले चाहिँ दूरदराजमा भएका भुइँ मान्छेहरूका आवाज, दूरदराजमा भएका गरिबहरूका आवाजलाई एड्रेस गर्ने काम गरिएको छैन। तपाईँले अहिले रिसेन्टली भर्खर गएको दसैँको घटनालाई हेर्नुहोस्। सामान्य जनताले दसैँका बेला रोटी पकाउनको निम्ति प्रयोग गर्ने चिनी, चिया खानको निम्ति प्रयोग गर्ने चिनीलाई चाहिँ अहिलेको प्रधानमन्त्रीका परिवारले म्यानिपुलेसन गरेर होइन त्यसलाई चाहिँ रातारात कालोबजारीमा चाहिँ कन्भर्ट गरेर अरबौँ रुपियाँको चलखेल भयो। त्यसको अलिकति तपाईँ अगाडि हेर्नुहोस्, ग्यास, नेपाल ग्यास भन्ने डिपोलाई चाहिँ अहिले प्रचण्डजीको अहिलेको विद्यमान प्रधानमन्त्रीको भान्जाले किन्नु भएको छ र ग्यासमा एकैचोटि 400 समथिङ पैसा बढाइएको थियो, 425 रुपियाँ बढाइएको थियो र त्यसपछि अलि होहल्ला भएपछि फेरि घटाएर 200 समथिङमा बढाइयो र त्यसबाट लगभग 6 अर्ब रुपियाँ पैसा जनताका पकेटबाट लुट्ने काम गरियो। र हामीले हेर्ने र विदेशमा भएका नेपालीले हेर्ने पनि यही हो। अहिलेको राज्य संयन्त्रमा भएको हाम्रा पार्टीका पनि केही मान्छेहरू र विशेषतः अहिलेको प्राइम मिनिस्टर, अहिलेको होम मिनिस्टर लगायत र काङ्ग्रेसभित्रका पनि केही एलाइटहरूको मिलेमतोमा, सेटिङमा, लेनदेनमा दूरदराजका जनताको खल्तीबाट सिधै नमिले पनि घुमाउरो तरिकाले चाहिँ सेटिङका आधारमा लुटपाट गरिएको छ र यो लुटपाटको अन्त्य हुनुपर्छ, बन्द गर्नुपर्छ भन्ने हाम्रो यो बाहिर भएका साथीहरूको पनि त्यही हो, हाम्रो पनि त्यही हो।
अब 7 गते पर्सि आउँदैछ, 7 गते निषेधाज्ञा लागू भइसक्यो काठमाडौँमा। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यो के हो भने हेर्नुहोस्, हाम्रो संविधानले होइन, संविधानको धारा 17 को उपधारा 1 र 2 र त्यसका परिच्छेदहरूलाई तपाईँहरूले राम्रो गरी पढ्नुभयो भने नेटमा पनि पाइन्छ। यो हामी डेमोक्रेटिक कन्ट्रीमा, प्रजातान्त्रिक देशमा हामी काम गरिरहेछौँ र हामी प्रजातन्त्रवादी हौँ। हामी बीपी कोइरालाका, गणेश मान्जीका, कृष्णप्रसाद भट्टराईका अनुयायी हौँ र अहिलेको यो मुलुक लोकतन्त्र भएको मुलुक हो र यहाँ मान्छेले स्वतन्त्रतापूर्वक आफ्ना अभिव्यक्तिहरू राख्ने अधिकार सबैलाई छ। त्यो पात्र जोसुकै होस्, नेपाली नागरिकले आफ्ना आवाजहरू बुलन्द हिसाबले सडकमा, सदनदेखि सडकसम्म, गाउँदेखि सहरसम्म निर्बाध रूपमा राख्न पाउनुहुन्छ र त्यो चाहिँ शान्तिपूर्ण हुनुपर्छ।
तर यो केवल अब सरकारको शोषण दमन, सरकारको भ्रष्टाचार व्यथित विरुद्ध भन्दा पनि यो व्यवस्था, यो दशकौँ पछाडिको परिवर्तनको चाहिँ यो क्रान्तिबाट उपलब्धि भएको चाहिँ यो व्यवस्था, यी सम्पूर्ण कुराहरूमा चाहिँ लोकतन्त्रमाथि, गणतन्त्रमाथि धावा बोल्ने गरिकन आन्दोलन हो भनेर भनिएको छ। के यसले सार्थकता पाउला, के होला?
सुन्नुहोस् न, यस्तो छ, होइन यस्तो छ, डेमोक्रेसीको त विकल्पै छैन। हेर्नुहोस् होइन, डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, छैन होइन।
लोकतन्त्रको विकल्प छैन आजको दिनमा।
संसारको उच्चतम राम्रो व्यवस्था भनेकै डेमोक्रेसी हो। अब कुरा के चाहिँ हो भने अहिलेको परिस्थितिमा अहिलेको परिस्थिति के हो त भन्दाखेरि डेमोक्रेसी भन्न चाहिँ डेमोक्रेसी भन्ने, तर यो नियन्त्रित डेमोक्रेसीको रूपमा यसलाई लगिराखिएको छ। जस्तो भन्नुहोस् न, एउटा पार्टीको अध्यक्ष 40 वर्षसम्म एउटा मान्छेले पार्टी क्याप्चर गरेर बसिरहेको छ, एउटा मान्छे 6 पल्ट 7 पल्ट प्रधानमन्त्री भएको छ, एउटा मान्छे पटक पटक मन्त्री भएको छ, हो कि एउटा मान्छे पटक पटक सांसद भएको छ, है।
नियन्त्रित डेमोक्रेसी
हो नियन्त्रित डेमोक्रेसी। यसलाई मेरो भाषामा मैले भन्दा भनेको कन्ट्रोल। यो चाहिँ वास्तवमा जस्तो डेमोक्रेसी कस्तो हुनुपर्थ्यो त भन्दाखेरि तपाईँले हेर्नुहोस् न, ओबामाले चुनाव लडेको भए त तेस्रोपल्ट पनि जित्थ्यो नि त, होइन? तर संसारको उच्चतम प्रजातन्त्र प्र्याक्टिस गरिरहेको अमेरिकामा, होइन, युरोपका कैयौँ देशहरूमा, संसारभरिका भन्नुहोस् न 90% देशहरूमा तपाईँको चाहिँ दुईपल्टभन्दा तेस्रोपल्ट चाहिँ एक्जिक्युटिभ पोस्टहरूमा चाहिँ चुनाव लड्न दिइँदैन, संविधानमा व्यवस्था गरेको हुन्छ।
मान्यज्यू, घुमाएर होइन सिधा भनिदिनुहोस्, तपाईँ त दुर्गा प्रसाईको आन्दोलन सफल बनाउन आफ्नो विदेश भ्रमण छोड्याएर नेपाल फर्कनुभयो भन्ने चर्चा छ नेपालमा।
हो
राजनीतिक वृत्तमा चर्चा छ।
यो आन्दोलनप्रति तपाईँको धारणा के हो? तपाईँको समर्थन छ कि विरोध?
होइन, मेरो धारणा यो सुन्नुहोस्, मेरो क्लियर छ धारणा, सुन्नुहोस्। मेरो कुरा के छ भने दुर्गाजीले भनेको जस्तो अब व्यवस्था परिवर्तनको पक्षमा चाहिँ म छैन, डेमोक्रेसीको विकल्प छैन, तर यो व्यवस्थाभित्र भएका खराब मान्छेहरू जसले देशमा लुटतन्त्र मचाएका छन्, जो सर्टेन 8-10 परिवारले चाहिँ लुटेर यो देशलाई लुटेर देशको अस्मितामाथि बलात्कार गरेर गरिब जनताले पाइ पाइ गरेर तिरेको ट्याक्स करबाट पठाएको पैसामा उत्पात मचाएर लुटपाट गरेर विदेशी ब्याङ्कहरूमा पैसा राखेर र परिवारवाद लादेर देशमा जसरी चाहिँ अहिले उहाँहरूले शासन सत्ता चलाउनु भएको छ, यसको अन्त्य हुनुपर्छ। यसका दुईवटा मोडालिटीहरू छन्, होइन?
यो अभिव्यक्तिले त दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गरेन नि।
म आउँदैछु तपाईँलाई, आउँदैछु, होइन? दुर्गा प्रसाईको त यस्तो छ, धेरैवटा दुर्गाजीका कुराहरूमा मेरो समर्थन छ, होइन? उहाँले उठाएका जेन्युन मागहरू त सम्बोधन गर्नु पऱ्यो नि गभर्मेन्टले। हेर्नुहोस् न तपाईँ के छ अहिलेको स्थिति, तपाईँ हेर्नुहोस् के छ, मलाई सक्न दिनुहोस् अनि मात्रै मजा आउँछ कि, काटियो भने मजा आउँदैन। अब म आउँदैछु तपाईँलाई। अब अहिले चाहिँ एउटा परिवारको चाहिँ भन्नुहोस् न छोरी, छोरो, ज्वाइँ, ज्वाइँको ज्वाइँ, छोरीको मितिनी, अनि अब परिवारका सदस्यहरू मात्रै पार्लियामेन्टदेखि लिएर पावरसम्ममा जाने, अनि बाँकी रहेका कार्यकर्ताले टुलु टुलु हेरेर बसिराख्नु पर्ने। र कुनै पनि नियुक्ति सरुवा बढुवा तपाईँ हेर्नुहोस्, काहीँ पनि चाहिँ ठुला ब्रिफकेस नपुगिकन भएको छैन। त्यस कारण यसको चाहिँ यो प्रथाको हामीले अन्त्य गर्नुपर्छ। त्यसका दुईवटा मोडलहरू छन्। त्यसको दुईवटा मोडल के छ भने सुनर अर लेटर, तपाईँहरू पार्लियामेन्टमा पनि मेरो साथीहरूसँग भेट हुन्छ, मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, एउटा दिन यस्तो आउनेवाला छ जुन दिन प्रचण्डजीहरूले सम्भवतः निवस्त्र, होइन, लुगा पनि लाउन नपाइकन उहाँहरूले चाहिँ भाग्नुपर्ने दिन आउन सक्छ भनेर मैले 3-4 महिना अगाडि घोषणा गरेको थिएँ। मलाई लाग्छ त्यो अझै आइपुगेको छैन, त्यो लाग्छ, टाइम लाग्छ, एउटा कोर्स लिन्छ। संसारको मोडलहरू के छ भनेदेखि यस्ता चाहिँ तपाईँको आपराधिक गतिविधिमा सामेल भएर देश लुटेर बस्ने लुटेराहरूलाई चाहिँ जनताले एउटा चाहिँ जनविद्रोहद्वारा यिनीहरूलाई हाम्रो खुला मञ्च जस्तोमा लगेर चाहिँ सिध्याइदिएका छन् या परिवारहरू भागेका छन्। यी श्रीलङ्कामा पनि भाग्नु पऱ्यो अस्ति, सबै परिवारका मान्छे आएका थिए नि, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, यो त्यो, होइन। अब तर अरू तपाईँले फ्रान्सेली आन्दोलनमा पनि हेर्नुभयो भनेदेखि चाहिँ यस्ता तानाशाहहरूलाई चाहिँ जनताले जनविद्रोहद्वारा अन्त्य गरेको मोडालिटी एउटा भयो। अर्को मोडालिटी चाहिँ अब हामी जस्ता सांसदहरू जसले चाहिँ संसदभित्रै हामीले सके सबैलाई एकताबद्ध गरेर, नसके त्यहाँभित्र एउटा विद्रोह गरेर यिनीहरूलाई चाहिँ जो यिनीहरूको यो रवैयालाई अन्त्य गर्नुपर्छ भन्ने हो मेरो त। तर दोस्रो मोडल चाहिँ पर्फेक्ट मोडल हो फेरि, किनभने हामी संविधानलाई पनि हामीले रक्षा गर्ने हाम्रो दायित्व हो र हामी निरङ्कुशता चाहँदैनौँ। एउटा हामीले के बिर्सिनु हुँदैन भनेदेखि यो प्रजातन्त्र ल्याउने कुरामा हाम्रो अग्रजहरू बीपी कोइरालाले जमदार्नी भनेको यहाँलाई थाहा छ, हलदार जमदार हुन्छ नि, जमदार्नीले टोयलेट जानको निम्ति प्रयोग गरेको सिलबरको कुचिएको लोटामा दुई मुठा दाउराले चाहिँ भात पकाएर खाएर, होइन, 29 दिनसम्म अनसन बसेर 8 वर्षसम्म जेल बसेर गणेशमानजी, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र हजारौँ शहीदहरूले बगाएको रगत अहिले त्यति सजिलै चाहिँ अब व्यवस्था परिवर्तन गर्छु, यो व्यवस्था सिद्ध्याउँछु भनेर त्यो सफल हुन्छ जस्तो मलाई लाग्दैन। तर यसको मोडालिटी, यसको यही मोडालिटी या अर्को कुनै मोडालिटीले यी फटाहरू जसले देश लुटेर बसेका छन् तिनको काहीँ न काहीँ अन्त्य चाहिँ हुन्छ र गर्नुपर्छ।
राजाले आफ्नो शासनकालमा फोन बन्द गर्नु र प्रचण्डले आफ्नो शासनकालमा टिकटक बन्द गर्नु उस्तै अधिनायकवादी सोच हो भनेर भनिन्छ, तपाईँ कसरी लिनुहुन्छ?
अरे टिकटक त सामान्य कुरा हो। यिनीहरूको के हो भने यो चाहिँ फ्लोर टेस्ट गरे हो अहिले प्रचण्डहरूले। प्रचण्डहरूले फ्लोर टेस्ट किन गरेको भने ठुला मिडियाहरूले चाहिँ अतिरञ्जित ढङ्गले अर्थ मन्त्रालय अथवा सरकारसँग चाहिँ करोडौँ करोडका चाहिँ डिल गरेर उनीहरूले चाहिँ एडभर्टिजमेन्ट लिएर साना मिडियाहरूलाई चाहिँ दबाउने र उनीहरूको प्रभावलाई चाहिँ निस्तेज गर्ने र सक्दाखेरि बन्द गर्ने भन्ने उनीहरूको प्लान भएको। त्यहाँ ठुला मिडियाहरूको पनि हात छ। र अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले तपाईँहरू जस्ता सबै मिडियाकर्मी साथीहरूलाई, यो त प्रजातान्त्रिक देश हो नि, त्यस कारणले सबै साथीहरूलाई बाँच्न पाउने, निर्वाध रूपमा व्यवसाय चलाउन पाउने, मिडिया चलाउन पाउने स्थितिमा हामीले पुर्याउनुपर्छ। टिकटक चाहिँ उनीहरूले फ्लोर टेस्ट गरे हो। अब बिस्तारो अहिले जो युट्युब चलाइरहनु भएको छ साथीहरूले, सानो अनलाइनहरू चलाइरहनु भएको छ, जसलाई राज्यले विज्ञापनहरूमा चाहिँ कन्जुस्याइँ गरेको छ, जो चाहिँ राज्यको पक्षमा होइन विरुद्धमा बढी बोलिरहेको छ, तिनीहरूलाई अङ्कुश लाउनेतिर यिनीहरूले पहल सुरु गर्छन्। तर त्यो हामी हुन दिँदैनौँ, त्यसलाई हामी चाहिँ सदनबाट त्यसलाई हामी बहिष्कृत गर्छौँ, पास हुन दिँदैनौँ।
अब यो सामाजिक सञ्जाल नियमन निर्देशिका भनेर सरकारले ल्यायो अर्को, त्यो विस्तृत त्यसका पाटा र पक्षहरू पढ्नुभयो।
मैले हेरेँ, अब यस्तो छ, त्यति बेला मैले भिडियोहरू पनि खोलेर हेरेँ। त्यति बेला हाम्रो महामन्त्री गगन थापाजीहरू, प्रदीपजीहरू, विश्वप्रकाशजीहरूको पनि धारणा थियो गोकुल बास्कोटाजीले ल्याउन खोजेको बेला त्यसलाई चाहिँ काङ्ग्रेसले असाध्यै विरोध गरेको थियो। तर अहिले चाहिँ प्रचण्डजीकै भनाइलाई कोट गर्ने हो भने काङ्ग्रेस पार्टीले पनि हायर लेभल लिडरहरूले त्यसलाई एक्सेप्ट गरेको भनेर देखिराखिएको छ र काङ्ग्रेसले त्यसको घोर भर्सना गर्नुपर्छ। त्यो हामी चाहिँ पार्लियामेन्टमा विरोध गर्छौँ। त्यसको नियमन गर्नुपर्छ, ठिक छ, दर्ता हुनुपर्छ, ठिक छ, व्यवसायमा साथीहरू तपाईँहरूले पनि पैसा कमाउनु भयो भने राज्यलाई कर तिर्नुपर्छ, त्यहाँसम्म ठिक छ।
अब फेसबुक दर्ता गर्नुपर्ने
तर तपाईँहरूले आफ्नो पेसा चाहिँ, आफ्नो प्रोफेसन चाहिँ ओपनली निर्वाधपूर्वक कसैको डर नराखिकन गर्न पाउनुपर्छ भन्ने हो हाम्रो मान्यता।
र अब सँगसँगै अब यो टिआरसी बिलका विषयमा पनि छलफल भइरहेछ, के छ अब यो विषयमा त छलफल भयो, झन्डै झन्डै पास हुन्छ कि भन्ने चरणमा पनि पुग्यो।
आज यो संयोगवश आजैको दिन भएको मङ्सिर 5 63 साल शान्ति सम्झौता।
डाटा अनुसार 17,000, तर वास्तवमा 1 लाखभन्दा बढी मान्छेहरू प्रभावित भएको, प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित भएको यो विषय हो। र यसमा के छ भने हाम्रा अझ बढी त नेपाली जनता घरमा चाहिँ क्रियापुत्री बसिरहेका बेला निहत्था मान्छेलाई समातेर लगेर डुइँ डुइँ कान्लामा गोली हानेर मारेको छ। त्यसलाई चाहिँ सजिलै चाहिँ कसैले भनौँ भनेका भरमा चाहिँ त्यसलाई एक्सेप्ट गरिँदैन। र म पनि त्यो टिआरसी विधेयकको समितिमा छु, हामीले त्यहाँ विरोध जनाइरहेको छौँ। र त्यस्तो भयो भने भोलि पर्सि सर्वोच्चमा मुद्दा जान्छ, तपाईँ चिन्ता नगर्नुहोस्, त्यो हामी रोक्छौँ सहजै। मतलब अहिले प्रचण्डहरूले सोचे जस्तो निहत्था मान्छेहरूलाई चाहिँ मारेका कुराहरूलाई चाहिँ त्यतिकै गुपचुप साम्य बनाउने कुरालाई हामी हुन दिँदैनौँ, रोक्छौँ।
जस्तो दुई पक्षको आन्दोलन छ, नेकपा एमाले प्रतिपक्षले पनि आन्दोलनको घोषणा गरेको छ, अर्को दुर्गा प्रसाईको महाअभियानले पनि। यो दुई पक्षको आन्दोलन मुठभेडको स्थिति सिर्जना भयो भने कहाँ पुग्छ देश?
होइन, आन्दोलन त अब यसो नि, प्रजातान्त्रिक देशमा नेकपा एमाले पनि स्वतन्त्रतापूर्वक आन्दोलन गर्न पाउँछ, दुर्गाजीहरूले पनि पाउनुहुन्छ, सबैले पाउँछन् कि।
के आन्दोलन गर्नुहुन्छ?
तर अब यो मुठभेडमा लानु हुँदैन, मुठभेड गर्नु हुँदैन। मलाई लाग्छ अब अहिलेको नेकपा एमालेको नेता केपी शर्मा ओली बुद्धिमानै हुनुहुन्छ होइन, उहाँले चाहिँ रगत बगाउने काम, रगत बग्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन।
होइन, तपाईँले त पहिलेदेखि बडो प्रशंसा गर्नुहुन्छ, तर पछिल्लो समय उहाँको बुद्धिमत्ता देखिँदैन।
होइन होइन, अलिकति यो महेशजीवाला खण्डमा अलिकति उहाँहरूको विकनेसै देखियो होइन, यसलाई करेक्सन गर्दा राम्रो हुन्थ्यो। किनभने अब होइन दुर्गा होइन यस्तो तपाईँको होइन दुर्गा प्रसाईजीको कालो मोसो काण्डमा त उहाँहरू चुक्नुभयो होइन, एउटा नागरिकलाई त्यसरी चाहिँ निहत्था नागरिकलाई कालो मोसो लाउनु हुँदैन।
केपी ओली त चुकेको देखियो नि पछिल्लो समय, है तपाईँले हेर्नुहुन्छ भने धेरै कुरा।
अब दुर्गाजीले पनि अब त्यति सिनियर नेता जसले प्रजातन्त्रको निम्ति 14 वर्ष जेल बस्नु भएको छ केपी ओलीजी, उहाँलाई अब त्यति साह्रो अभद्र गालीहरू पनि गर्नु जायज छैन। त्यस कारणले यो दुइटै पक्ष एक ठाउँमा आएर ब्याक हुन्छन् भन्ने लाग्छ मलाई।
अब यो सरकार 5 वर्षसम्म लम्बिन्छ, गठबन्धन टुट्दैन भन्नुभएको छ प्रचण्डले, प्रधानमन्त्रीज्यूले।
कसले त्यो उहाँको सपना हो।
अब प्रधानमन्त्रीज्यूलाई दुई दुई पटक भोट हाल्ने तपाईँ नै हो, के यो टिक्छ टिक्दैन के छ?
अरे अहिले प्रधानमन्त्रीलाई के छ भने 32 सिटे अहिलेको प्रधानमन्त्रीलाई आँट के छ भने मलाई विदेशी शक्तिले चाहिँ काँध हालेको छ, म चाहिँ टिकिहाल्छु भन्ने छ। यस्ता धेरै विदेशी शक्ति फेल्काउन सकिन्छ नेपाली जनता मिलाइदिन। यो सरकार अब आज रातदेखि हामी यो सरकार फ्याल्नेतिर लागिहाल्छौँ। अस्ति पूर्वाञ्चलमा फ्याल्दै जस्तै अब यो गभर्मेन्ट फ्याल्नेतिर घन्टा घन्टामा नयाँ नयाँ कुरा सुनिहाल्नुहुन्छ तपाईँले।
सरकारको काउन्टडाउन सुरु भयो त्यसकै आधारमा।
काउन्टडाउन सुरु गर्ने हो, मैले भनेर हिँडेँ नि तपाईँहरूलाई। मैले त दसैँ अगाडि इन्टरभ्यू दिएर हिँडेँ होइन, अब दसैँ तिहार मनाउन दिने, छठ मनाउन दिने, आएपछि गेम सुरु गर्ने भने अब सुरु हुन्छ, फ्याल्ने हो।
अब तपाईँ विदेशमा बस्दाखेरि देशमा धेरैवटा घटना परिघटनाहरू घटे। अब तपाईँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा तत्कालै तपाईँको अभिव्यक्ति आउने कारण अब सबैले के भन्नुहुन्छ त सुनिल शर्माको अब नेपाल आइसकेपछि पहिलो कदम चाहिँ के हुन्छ भन्ने पनि धेरैले चासोको साथ हेरिराख्नु भएको छ। अब यहाँ आइसकेपछि अब धेरै कुराहरू भइरहेका छन्, तपाईँहरूले चाहिँ कसरी सुरु गर्नुहुन्छ? तपाईँको पहिलो कुरा चाहिँ के रहन्छ अब अस्ट्रेलियाबाट फर्किसकेपछि?
जस्तो भूकम्पको अब
होइन, भूकम्प पीडितहरूको सवालमा जस्तो अहिले मैले हेरिरहेको छु, मैले त मिडियाहरूबाट हेरेँ, अहिले हिजो मैले हेर्दाखेरि 13जना, एउटा सानो बच्चासहित 13जना होइन त्यहाँका स्थानीय नागरिकहरू जाडोको कारणले चाहिँ डेथ भयो भन्ने मैले हेरेँ। अब हामीले यसमा दुःख व्यक्त गर्ने बाहेक अर्को के छ र होइन। सरकारले अहिले गर्ने काम गरिरहेको होला, हामीले पनि आफ्नो ठाउँबाट सबै साथीहरूले, हाम्रो पार्टीले, पार्टीका साथीहरू, हाम्रो महामन्त्रीहरू पनि त्यहाँ पुग्नुभयो। अन्य फर्दर हामीले केही गर्न सकिने छ, जस्तो मैले त उपचार डिक्लेयरै गरिदिएको छु फ्रीमा होइन यो भूकम्प केसको, र अन्य हामीले केही गर्नुपर्ने आवश्यकता त्यहाँ महसुस भयो, लोकल साथीहरूले भन्नुभयो भने हामी त्यो पनि गर्छौँ होइन। सरकार अझ बढी जिम्मेवार हुनुपर्छ, तर अहिलेको गैर जिम्मेवार सरकारले अब सिन्डिकेट लगाएको छ। हेर्नुहोस्, अब जस्तो मैले अहिले तिरपाल बोकेर गएँ भने बाँड्न दिँदैन भन्ने मैले सुनिरहेको छु, त्यो गलत कुरा हो होइन। जसले जहाँबाट जसरी हेल्प गर्न सकिन्छ त्यसरी हेल्प गर्न पाउनुपर्छ हामीले नेपाली जनताले होइन। उहाँहरू त्यो किन गरे भन्दाखेरि अब उहाँहरू चाहिँ टेन्डर सेन्डर गर्नुहुन्छ होइन। अस्ति चाहिँ त्यो ओलम्पिकका खेलाडीहरूका 3000का ड्रेसलाई 15,000 हालेर ल्याए अरे भने जस्तै, अनि त्यो टेन्डर सेन्डर गर्ने, भाउ बढाउने, फेरि पैसा कमाउने, माल कमाउने बाहेक यहाँ कुनै अर्को उद्देश्य नै छैन क्या।
अब तपाईँकै पार्टी सत्तामा छ, तपाईँकै पार्टीका मन्त्रीहरू छन्, अब तपाईँकै पार्टीका मन्त्रीहरू अब त्यो उसको पैसाको खेलोमा लाग्यो भने त अब हामीले अरू कसलाई के भन्ने, तपाईँ नै आउँछ।
गठबन्धनको यस्तो हुन्छ, गठबन्धनमा हामी छौँ होइन, तर हाम्रो समस्या के छ भने यो चाहिँ एक्जिक्युटिभ प्राइम मिनिस्टरसिप जुन क्याबिनेट हुन्छ त्यसमा चाहिँ prime minister all in all हो कि एउटा कुरा त। अर्को कुरा चाहिँ के हो भने हाम्रो, मैले तपाईँलाई भनिरहेको छु नेपाली काङ्ग्रेसभित्रै पनि केही एलाइटहरू, केही सम्भ्रान्तहरू यिनीहरू चाहिँ लुटपाटमा सामेल छन्। त्यसका विरुद्धमा त हामी सदनदेखि बाहिरसम्म बोले होइन, बोले हो, त्यही भएर अनि थुनेन नि त होइन। त्यस कारणले गर्दाखेरि त्यसका विरुद्धमा हामी फेरि सशक्त ढङ्गले हाम्रा आवाजहरू बुलन्द ढङ्गले हामी अगाडि उठाइरहन्छौँ।
मान्यज्यू, जस्तो काङ्ग्रेससँग चाहिँ राजाको घाँटी जोडिएको छ भनेर बीपी कोइरालाको अभिव्यक्ति त सम्भवतः तपाईँले पढ्नु भएको छ।
बाहिर अब
त्यो जमाना फरक थियो होइन, त्यो परिस्थिति फरक थियो, त्यति बेलाको राजा फरक हुनुहुन्थ्यो होइन।
अब त्यो राजा रहने फेरि अर्को कल्पना, अर्को चाहिँ अर्को डिजाइन सुरु भएको छ भनिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू छन् यहाँ।
होइन, यस्तो छ, मलाई अहिले नै के लाग्दैन भने, मलाई अहिले नै राजतन्त्र फर्किहाल्छ जस्तो मलाई लाग्दैन होइन। फेरि म नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता, एउटा सिपाही हो र पार्टीको आधिकारिक नीति र कार्यक्रमभन्दा बाहिर मैले बोल्न पनि मिल्दैन त्यो सवालमा होइन।
अहिले नै भन्नुभयो नि, अलि पछि चाहिँ फर्किन्छ, अहिले चाहिँ फर्किँदैन भन्नुभयो।
होइन, यस्तो यस्तो म तपाईँलाई भन्दैछु क्या, फेरि भन्दैछु, व्यवस्थामा डेमोक्रेसीको विकल्प छैन। त्यो चाहे त्यो दुर्गाजीले भने पनि, राजा ज्ञानेन्द्रले भने पनि होइन। अब डेमोक्रेटिक व्यवस्थालाई कायम राखेर यी लुटेराहरू, आधुनिक यी जो अहिलेका जो मोडर्न लुटेराहरू छन् नि, हिजो चाहिँ मान्छेहरू जङ्गलमा बसेर डकैती गर्थे, अहिले चाहिँ त्यो जङ्गलमा बस्न छोडेर केही मान्छेहरू, सबै नभनौँ, केही मान्छेहरू चाहिँ डकैतीको परिष्कृत रूप हो यो अहिले पोलिटिक्समा, स्पेसली हामी जस्ता थर्ड वर्ल्ड कन्ट्रीका गरिब देशहरूमा। अनि तिनीहरूले चाहिँ लुटपाट मचाएका छन्, त्यस्ता पात्रहरूलाई अन्त्य गर्नुपर्छ।
जस्तो
पात्रको प्रब्लम हो, व्यवस्थाको प्रब्लम होइन।
कसरी अन्त्य गर्ने उपाय के छ?
अहिले त्यो मैले भने तपाईँलाई दुईवटा मोडालिटी छ भने त अघि, एउटा जनताले जनविद्रोह गर्ने, यिनलाई ठोक्ने होइन, त्यो मात्रै पनि सफल नहुन सक्छ, भएछ भने मेरो शुभकामना छ होइन।
जनविद्रोह 7 गतेबाट हुन्छ अरे,
अब जनताले गरे जनविद्रोह त मान्नै पऱ्यो होइन।
तपाईँले 10 करोड हाल्ने चर्चा छ भने
होइन सायदतिर सुन्नुहोस् न, यस्तो के सुन्नुहोस्, साँच्चीकै नेपाली जनता 80% नेपाली जनताले ल विद्रोह गर्छौँ भन्नु भने किन 10 करोड हामी हाम्रा जीवनमा कमाएको सबै सम्पत्ति दान गरिदिउँला न, के केही छैन।
तर दुर्गा प्रसाईको अभियानमा ठुलो फन्डिङ चाहिँ डाक्टर सुनिल शर्माको छ। सबैभन्दा आर्थिक रूपमा सहयोग गर्ने चाहिँ सुनिल शर्मा फ्रन्ट लाइनमा हुनुहुन्छ भन्ने चर्चा त छ नि।
सुन्नुहोस् न, नेपालको कुनै पनि ठुला व्यापारीहरू, म एउटा नेपालको राम्रै व्यापारीमा पनि पर्छु, हामीले चन्दा नदिएका ठुला पार्टीहरू कम छन् होइन। आन्दोलनकारीहरू पनि चन्दा माग्न आउँछन्, सबै आन्दोलनकारीलाई लगभग हामीले यो 25 वर्षमा चन्दा दिइसकेका छौँ। त्यो प्रचण्डजीको पार्टीदेखि लिएर सबैका पार्टीलाई रित्तो हात लगभग फर्काएको
आएका मान्छेलाई रित्तो हात नफर्क।
अब चाहिँ बन्द गर्नु पर्यो चन्दा दिन, किनभने
छैन होइन। अब व्यापारीले चन्दा दिएन भने त बाँच्नै दिँदैन नि यार तपाईँहरू त।
जस्तो दुई क्याटेगोरीको डेमोक्रेसी भनिन्छ डाक्टर साहब, पोलिटिकल डेमोक्रेसी र सोसियल डेमोक्रेसी।
हो हो, यो चाहिँ पोलिटिकल डेमोक्रेसी हो।
यो कस्तो डेमोक्रेसी चाहिने हो देशलाई?
यो होइन, यो साँच्चै भन्नुहुन्छ भने अब हामीले लड्नुपर्ने दुईवटा विषय हो। नेपाली जनताले हामीले लड्नुपर्ने दुईवटा विषयहरू के हो भने, एउटा चाहिँ अब हामी चाहिँ सोसियल डेमोक्रेसीको निम्ति लड्नु पर्यो। अब डेमोक्रेटिक त भयो तर नियन्त्रित डेमोक्रेसी भयो क्या। अब अर्को चाहिँ तपाईँको चाहिँ यो लुटपाट छ नि, जुन देश लुटेर बसेका छन् नि, यिनलाई कसरी तलाउने त्यतातिर लाग्नु, सबै तपाईँ हामी जम्मै त्यता लाग्ने
धेरै साथीहरू छन् बाहिर।
हुन्छ डाक्टर साहब।
मान्यज्यू, जस्तो मेरो एउटा प्रश्न छ, जस्तो कोशी प्रदेशमा एउटा अभ्यास गरियो होइन, त्यो नियन्त्रित डेमोक्रेसीबाट बाहिर ल्याउन यहाँहरू समेतको साथमा, त्यो एमाले पार्टी चाहिँ खोलो तर्यो लौरो बिर्स्यो त्यो काङ्ग्रेसको एउटा पक्षले भन्ने कोणबाट अहिले बुझिरहेको छ, ऊ चाहिँ त्यहाँबाट बाहिरियो। केन्द्रमा तपाईँहरू त्यही अभ्यास गर्न खोज्दै हुनुहुन्छ, त्यहाँ पनि ढोक्सामा परेन, यहाँ पनि हिजोको जस्तै नपर्ने भन्ने खालको पनि कुराहरू छ, के हो र?
होइन। कोशी प्रदेशमा काङ्ग्रेसको भागमा आएको सिटलाई नेताहरूले जबरजस्ती माओवादीको भागमा फ्याल्न खोज्नु भएको थियो, त्यसलाई हामीले रोक्यौँ। त्यहाँ हाम्रो मिसन सफल भयो। त्यहाँ हाम्रो कहाँनिर चाहिँ अलिकति हाम्रो बैमानी देखियो भने हाम्रो गुटको विशेषतः डाक्टर शेखर कोइराला दाई र हामी जो इन्भल्भ थियौँ यसमा, त्यहाँनिर हामीले चाहिँ राजनीतिक रूपमा हामीले धर्म कायम नगरेको र एमालेलाई हामीले धोका दिएको देखियो। तर त्यसलाई सुनर र लेटर हामी करेक्सन गर्छौँ माथि केन्द्रमा गए पनि होइन। त्यो चाहिँ पोलिटिकल्ली मेच्योर देखिएन हाम्रो मुभमेन्ट होइन।
यद्यपि सफल र असफलको हिसाबले हामी पूर्ण रूपमा त्यसमा सफल भयौँ। अब हामी बागमतीमा पनि गर्छौँ, अब चाँडै गर्छौँ। म झरिसकेँ नि त, अब साथीहरूसँग भेटघाट हुन्छ, नेताहरूसँग भेटघाट हुन्छ, हामी बागमतीको गेम सुरु गर्छौँ, त्यहाँबाट केन्द्रको गेम सुरु गर्छौँ। पोलिटिक्स त लामो कोर्स लिन्छ नि, एक दिन एक घन्टामा हुँदैन नि त, तर यो हुन्छ, त्यतातिर जान्छ, चिन्ता नगर्नुहोस्।
जस्तो प्रचण्डका विरुद्धमा तपाईँ पछिल्लो समय खनिन थाल्नुभयो, किन यत्रो आग्रह पूर्वाग्रह?
प्रचण्डलाई विदेशीहरूले टिकाएर टिक्दै टिक्दैन हौ, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँलाई एक दिन लगेर चिसो छेडीमा सुताएको पूर्वाग्रह हो कि के हो डाक्टर साहब?
होइन होइन, त्यस्तो सुन्नुहोस् न, मलाई छिडीमा सुताउनु अगाडि मैले सुन तस्करहरूको बारेमा बोले होइन र सदनमा, तपाईँहरूसँग भिडियो क्लिप छ नि त। तपाईँहरू आज म तपाईँलाई फेरि यही एयरपोर्टबाट सोध्न चाहन्छु, प्रचण्डलाई सोध्न चाहन्छु, नारायण काजीलाई सोध्न चाहन्छु, होइन, यो राज्य सत्तामा बसेर सरकार चलाएकाहरूलाई सोध्न चाहन्छु, सुन तस्करहरू पक्ड्यो खोइ खोइ? अब भनेपछि अब हामीले के नयाँ प्रश्न सुरु गर्नुपर्ने भयो भनेदेखि तस्कर समात्न नसक्नेहरू आफै तस्करीका नायकी हुन् कि होइन? होइनन् भने त ल्याउनु पऱ्यो मान्छे। भनेपछि हामीले उठाएको त जेन्युन मुद्दा थियो नि त। त्यस कारणले यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर यहाँबाट सुन मात्रै होइन, यहाँबाट ड्रग्स लगायत तमाम चिज यहाँबाट स्मग्लिङ हुन्छ। थर्ड वर्ल्डको चाहिँ जो प्रब्लमै यही हो हामी जस्ता गरिब देशहरूको। त्यस कारणले यस्ता स्मग्लरहरू, यसका संरक्षकहरू, यस्ता चाहिँ यी अहिलेका अघि मैले तपाईँलाई भने नि, यो चाहिँ मोडर्न राजनीतिक लुटेराहरू, आधुनिक राजनीतिक लुटेराहरूलाई जनताले दबाउने हो, दबाउनुपर्छ।
भनेपछि सुन तस्कर प्रधानमन्त्री स्वयं हो, गृहमन्त्री हो भन्ने तपाईँको टिप्पणी।
होइन, प्रधानमन्त्री छोरीको त इन्भल्भमेन्ट देखिएकै छ नि, तपाईँले नदेखे हो र। तपाईँ हेर्नुहोस्, एउटा सुन्नुहोस् न, दुःखदायी पक्ष के छ भने साथी हो, तपाईँ यसो विचार गर्नुहोस् त, बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले आफ्ना छोराछोरी अथवा आफ्नै श्रीमतीलाई सदनमा ल्याउनु भयो त ल्याउनु भएन नि है। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु क्या। बीपी कोइरालाको क्याबिनेटमा राजाले त्यति बेला चाहिँ गणेशमानजी मन्त्री भएको, मिनिस्टर भएको मन्त्रालयमा गणेशमानजीको नेतृत्वमा चाहिँ 1 लाख रुपियाँ पैसा करप्सन भयो भनेपछि बीपीले राजालाई तपाईँकै मान्छे राखेर छानबिन आयोग बनाउनुहोस् भनेपछि त्यो छानबिन आयोगले होइन गणेशमानजीले करप्सन गरे होइन भनेर चाहिँ भन्नुपर्ने दिनसम्म पुग्यो नि त। भनेपछि अहिलेको काङ्ग्रेस पनि हाम्रो नैतिक धरातल हामीले कहाँ गुमाउन थाल्यौँ भने त्यो हैसियत हामी राख्दैनौँ क्या आजको मितिमा। त्यस कारण हामी हाम्रो काङ्ग्रेस पार्टीलाई पनि त्यो हैसियत राख्ने ठाउँ पुऱ्याउँछौँ। त्यो प्रब्लम कहाँनिर भयो भने यस्तै लुटेराहरूसँगको साँठगाँठ, एकबद्धता, गठबन्धन, त्यसले हामीलाई प्रब्लम।
अब आरोप तपाईँले प्रचण्डलाई लगाउनुहुन्छ, नारायण काजीलाई लगाउनुहुन्छ, तर काङ्ग्रेसभित्रै दाईवाद र भाउजूवादमा काङ्ग्रेस त उल्झियो भन्ने त व्यापक टिप्पणी छ नि त।
मैले भनिसकेँ त तपाईँलाई, हाम्रो पार्टी सुन्नुहोस्, हाम्रो पार्टीमा पनि सुन्नु, हाम्रो पार्टी त यति ठुलो आदर्श बोकेको पार्टी हो। गिरिजाको पालासम्म, सुशील कोइरालाको पालासम्म आइपुग्दा कुनै सरुवा बढुवा नियुक्ति पैसा खाएर गरेको सुन्नुभयो, सुन्नु भएन नि त। अहिले एउटा सरुवा बढुवा नियुक्ति पैसा नखाइ हुन्छ, सुन्नुभएको छ? छैन। त्यही कारणले यहाँ हाम्रो पार्टीभित्र पनि रिफरेन्डम आवश्यक छ, हामी गर्छौँ, समय लाग्छ।
हुन्छ डाक्टर साहब।
हस्, धन्यवाद।
नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, डाक्टर सुनिल शर्मा जिन्दाबाद, माननीय डाक्टर सुनिल शर्मा जिन्दाबाद। भ्रष्टाचार विरोधी अभियन्ता डाक्टर सुनिल शर्मा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माननीय सुनिल शर्मा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माननीय डाक्टर सुनिल शर्मा जिन्दाबाद। नेपाली कांग्रेस, नेपाली कांग्रेस, माननीय डाक्टर सुनिल शर्मा जिन्दाबाद।
नेपाली कांग्रेस, नेपाली कांग्रेस, डाक्टर शर्मालाई अघि बढाउँछौँ,
कांग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ,
डाक्टर शर्मालाई अघि बढाउँछौँ,
कांग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ,
डाक्टर शर्मालाई अघि बढाउँछौँ,
कांग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ, डाक्टर शर्मालाई अघि बढाउँछौँ, डाक्टर शर्मालाई अघि बढाउँछौँ। सुनिल शर्मा आओ, कांग्रेस बचाओ, सुनिल शर्मा आओ, कांग्रेस बचाओ, सुनिल शर्मा आओ, कांग्रेस बचाओ, माननीय डाक्टर सुनिल शर्मा जिन्दाबाद।